मंसिर 16 गते आइतबार हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार देशभर उम्मेदवारी दर्ता भएको छ। उम्मेदवारी दर्ताको अवस्थालाई हेर्दा यसपालिको निर्वाचन निकै रोचक प्रतिस्पर्धा हुने देखिएको छ। पुराना र नयाँ पार्टी तथा सत्तारुढ दल काँग्रेस एमालेको तालमेलदेखि प्रतिपक्ष दलको गठबन्धनका कारण चुनाव रोचक हुने निश्चित भएको हो। देशैभर उम्मेदवारी दर्ताको कार्यक्रम उत्साहजनक र शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुन लागेका 44 स्थानमध्ये ओखलढुङ्गा जिल्ला समन्वय समितिको प्रमुखमा नेपाली कंग्रेसले खाता खोलेको छ। जिसस प्रमुखमा एकजनाको मात्र उम्मेदवारी दर्ता भएकोले उनी निर्विरोध निर्वाचित हुने पक्का पक्की भएको छ, तर यसको औपचारिक घोषणा भने हुन बाँकी छ। यस्तै कैलाली जिल्ला समन्वय समितिको प्रमुखमा दुईजना महिला उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। यसैगरी गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा रिक्त 5 पदका लागि 35 महिला, 48 पुरुष र एक अन्य गरी जम्मा 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। गाउँपालिका र नगरपालिका वडाध्यक्षको रिक्त 34 पदका लागि 29 जना महिला, 293 जना पुरुष र एक अन्य गरी जम्मा 323 जनाको मनोनयन पत्र दर्ता भएको छ। उम्मेद्वारको मनोनयन पत्र दर्ता भएका मध्ये सबैभन्दा धेरै धनुषा जिल्ला धनुषा धाम नगरपालिका वडा नम्बर 1 को वडाध्यक्ष पदमा 21 जना र सबैभन्दा कम रुकुम पूर्वी भाग पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष पद र बझाङ जिल्ला सुर्मा गाउँपालिका वडा नम्बर 4 को वडाध्यक्ष पदमा 3-3 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। उम्मेद्वारको मनोनयन पत्र दर्ता भई सूची प्रकाशन भएपछि आज 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, मंगलबार बेलुकी 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ तथा निर्णय गरी सोही दिन 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। यस्तै 5 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यसरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि मंसिर 16 गते आइतबारका दिन बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदानको कार्यक्रम तय भएको छ। मतदान कार्यमा सहभागी भएर आफ्नो मताधिकार प्रयोग गर्न आयोगले सम्बन्धित सबै मतदातामा आह्वान पनि गरेको छ। यसपालिको निर्वाचन रोचक हुने देखिन्छ, किनकि सामान्यतया दलहरू एकल प्रतिस्पर्धामा छन्। त्यसैले यो उपचुनाव दलहरूको शक्ति परीक्षणको अवसर पनि बन्नेछ। यो उपचुनाव सबैभन्दा बढी कंग्रेसका निम्ति अर्थपूर्ण छ, किनकि उपचुनाव हुने 44 मध्ये 27 पदमा यसअघि कंग्रेसले जितेको थियो। पालिका पदाधिकारीमै चुनाव हुने 8 मध्ये 6 स्थान यसअघि कंग्रेसले जितेको क्षेत्र हो। त्यसैले धेरैले चासो राखेको कृतिपुरको मेयर नै कंग्रेसले जितेको थियो। 2079 सालको चुनावमा 5 दलीय गठबन्धन भए पनि कंग्रेस एक्लै लडेर कृतिपुरको मेयर जितेको थियो। एमाले उम्मेद्वार केशर रत्न बज्राचार्यलाई फराकिलो अन्तरले पछि पार्दै कंग्रेस उम्मेद्वार राजकुमार नकर्मीले जितेका थिए। कृतिपुरको मेयरमा कंग्रेसले जितेको त्यो पहिलो पटक थियो, तर मेयर नकर्मीको निधन भएपछि हुन लागेको यो उपचुनावका लागि जित जोगाउनु पर्ने दबाव कंग्रेसलाई छ। अध्यक्ष पदमा उपचुनाव हुने मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिकामा पनि 2079 सालमा स्थानीय चुनावमा भने कंग्रेसकै उम्मेद्वारले जितेका थिए। महाबु गाउँपालिकाका अध्यक्षमा कंग्रेसका लक्ष्मण गुरुङले जितेका थिए भने उनले एमालेका हरिप्रसाद उपाध्यायलाई पछि पारेका थिए। यस्तै ग्रामथान गाउँपालिकाको अध्यक्षमा एमालेका शिवनारायण माझीलाई हराएर कंग्रेसका जयप्रकाश थारूले जितेका थिए। पालिका उपाध्यक्ष पदमा उपचुनाव हुने दोलखाको गौरीशंकर गाउँपालिका, जाजरकोटको नलगाड नगरपालिका र बाजुराको स्वामी कार्तिक गाउँपालिकामा कंग्रेसले नै जितेको थियो। तीमध्ये गौरीशंकर र नलगाड नगरपालिकामा उपाध्यक्ष जित्न कंग्रेसलाई माओवादी र एकीकृत समाजवादीको साथ थियो। तीमध्ये गौरीशंकर र नलगाड नगरपालिकाको उपाध्यक्ष जित्न कंग्रेसलाई माओवादी र एकीकृत समाजवादीको साथ थियो। तत्कालीन 5 दलीय गठबन्धनबाट साझा उम्मेद्वार बनेर कंग्रेसले गौरीशंकर र नलगाडको उपाध्यक्ष जितेको थियो। गौरीशंकरमा गठबन्धनको मत पाएर 4741 मत सहित श्यामसुन्दर तामाङले उपाध्यक्ष जित्दा एमालेकी मुना शिवाकोटीले 3281 मत पाएकी थिइन्। नलगाडमा पनि माओवादी एकीकृत समाजवादी सहित पार्टीको मत पाएर कंग्रेसले उपाध्यक्ष जितेको थियो। एमालेकी सुनिता बोहराले 3393 मत पाउँदा 5406 मत पाएर कंग्रेसकी सरिता सिंहले जितेकी थिइन्। तर यो उपचुनाव कंग्रेसले एक्लै लड्दैछ, अर्थात् कंग्रेसका निम्ति उपचुनाव अर्थपूर्ण छ। कसैसँग गठबन्धन नगरी र एमालेसँग सत्ता साझेदारीमा रहँदै प्रतिस्पर्धामा होमिएको कंग्रेसका निम्ति यो उपचुनावले दीर्घकालीन असर पार्नेछ। कंग्रेसपछि उपचुनावको दबाव माओवादीलाई छ। उपचुनावको दबाव माओवादीलाई पर्नुको पछि यसपटक कंग्रेस वा एमाले मध्ये कुनै पनि दल साथमा नहुनु हो। 2074 यता यी दुई दलसँग माओवादीले पालैपालो गठबन्धन गर्दै आएको थियो। यसपटक माओवादी आफैले यी दलहरूसँग सहकार्य नगर्ने निर्णय गरेको छ। त्यसैले माओवादीलाई उपचुनावको दबाव धेरै छ। पहिले जितेका 6 वडा अध्यक्ष सहित 2 उपाध्यक्ष पद जोगाउन पनि माओवादीलाई सजिलो छैन। माओवादीले 2079 को चुनावमा जितेका हुम्लाको सर्केघाट गाउँपालिका र रुकुम पूर्वको पुत्था उत्तरगंगा गाउँपालिकामा पनि उपाध्यक्ष पदका निम्ति उपचुनाव हुँदैछ। दुईमध्ये रुकुम पूर्वमा माओवादीको अवस्था तुलनात्मक राम्रो छ। 2079मा कंग्रेस र एमालेसँग एक्लै भिडेर माओवादीकी भूपेन्द्र बुढाले उपाध्यक्ष जितेकी थिइन्। बुढाले 4059 मत ल्याउँदा कंग्रेसकी कमला कुमारी मल्लले 2010 र एमालेका धर्म घरती बुढाले 1812 मत पाएका थिए। उपाध्यक्ष जितेकी भूपेन्द्रको सडक दुर्घटनामा निधन भएपछि हुन लागेको उपचुनावमा माओवादी विरुद्ध कंग्रेस र एमाले मिलेका छन्। एमालेकी जिल्ला उपसचिव केशकुमारी तुला चन्दलाई रुख चिन्हबाट साझा उम्मेद्वार बनाउने निर्णय हुँदा माओवादीलाई प्रतिकूलता थपिएको छ। उपचुनाव हुने हुम्लाको सर्केघाट गाउँपालिकामा पुरानो गठबन्धन नहुनु माओवादीलाई चुनौती हो। यहाँ कंग्रेससँग गठबन्धन हुँदा माओवादीबाट चन्द्रसिंह कार्कीले जितेका थिए। 3269 मत ल्याएर कार्कीले जित्दा एमालेकी जुनकुमारी फडेराले 1064 मत पाएकी थिइन्। अर्कातिर उपचुनावमा माओवादीको रिक्त स्थान आफैमा दबाव हो, किनकि माओवादीले स्थानीय तहमा जितेको संख्या आफैमा थोरै छ। 460 गाउँपालिका मध्ये माओवादीले जम्मा 95 उपाध्यक्ष पद जितेको छ, जबकि कंग्रेसले 190 र एमाले 125 उपाध्यक्ष जितेको छ। वडाध्यक्षकै तथ्याङ्क हेर्दा पनि माओवादीले निकै पछाडि छ। 6743 वडा मध्ये माओवादीले 1053 वडाध्यक्ष जितेको छ, जबकि कंग्रेसले 2668 र एमाले 2137 वडा अध्यक्ष जितेको छ। तर सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने यसपालिको चुनाव जितेर बोनस खाने पक्षमा छन्। यसअघि एमाले जितेको 7 वडामा मात्र उपचुनाव हुँदैछ। उपचुनाव हुने कन्काई नगरपालिका 6 झापा, गढी गाउँपालिका 6 सुनसरी, स्नाथ नगरपालिका 7 रौतहट, गोरखा नगरपालिका 5 गोरखा, दुल्लु नगरपालिका 13 दैलेख, त्रिपुरा सुन्दरी नगरपालिका 5 डोल्पा र सुरमा गाउँपालिका 4 बझाङमा एमाले जितेको थियो। प्रतिष्ठाकै विषय बनाउँदा बाहेक एमालेका निम्ति यो संख्याले धेरै ठूलो महत्व राख्दैन। एमालेका नेताहरू पनि यसपटक एमाले बोनस जितेको खोजी रहेको बताउँछन्। उपचुनाव हुने लगभग सबै क्षेत्रमा एमाले प्रमुख प्रतिस्पर्धी शक्ति हो। त्यसैले जितको एउटा हिस्सा हाम्रो भागमा पक्का छ, एक पदाधिकारी भन्छन्। हार्ने भन्दा जित्ने अवस्था राम्रो भएकोले पनि हामी यसपटक बोनस जितको खोजीमा छौं। ती पदाधिकारीले भने जस्तै एमाले पदाधिकारीमा हुने उपचुनावकै पनि प्रमुख प्रतिस्पर्धी शक्ति हो। रुकुम पूर्वको पुत्था उत्तरगंगा गाउँपालिका बाहेक उपचुनाव हुने 7वटै पालिकामा एमालेका उम्मेद्वार निकटतम प्रतिस्पर्धी थिए। रुकुम पूर्वमा कंग्रेसकै समर्थनमा एमाले नेता उम्मेद्वार बनेकाले अब एमाले 8वटै पालिकामा मुख्य प्रतिस्पर्धी शक्ति बन्न पुगेको छ। सँगै उपचुनावबाटै एमाले सत्ता सह यात्रा पनि इमान्दारिता देखाउने कोसिस पनि गरेको छ। ओखलढुङ्गा र कैलालीको जिसस सभापतिमा कंग्रेसलाई समर्थन गरेर एमाले सत्ता सहयात्री दलको भूमिका निर्वाह गरेको हो। तर यसो गर्दा पनि एमालेलाई घाटा भएन, किनभने यी दुवै जिल्लामा यसअघि कंग्रेसकै जिसस सभापति थिए। ओखलढुङ्गामा त कंग्रेससँगै सभापति जित्न एकल बहुमत छ। अरू साना दलहरूका निम्ति भने यो उपचुनाव आफ्नो प्रभाव बनाउने अवसर हो। उपचुनाव हुने रिक्त स्थानमध्ये यसअघि 3 ठूला दल बाहेक जनता समाजवादी पार्टीबाट जितेका एकजना र एक स्वतन्त्र मात्रै थिए। त्यसैले साना दलहरूले उपचुनाव हार्दा गुमाउने भन्दा जित्दा त्यसको सन्देश नयाँ हुनेछ।